साथीहरूको बाबा के भन्छ लिन आएको जस्तै सम्झेछु मैले।
छोरी पेटमा हुँदा नै युएसए गएको बुवा 10 वर्षपछि घर फर्किँदा बुवा र 10 वर्ष पुगेकी छोरीको पहिलो भेटको दृश्यले पूर्णबहादुरको सारङ्गी चलचित्रले भन्दा पनि बढी मात्रामा हाम्रो नेपाली दर्शकहरूलाई रुवाएका छन्।
ल।
यसरी 10 वर्षसम्म नानीले आफ्नो बुवालाई धेरै मिस गरेको थियो। हरेक चाडबाडहरूमा अनि जब स्कुलमा अरूको प्यारेन्ट्सहरू लिन आउँदा झन् उनलाई एकदमै ज्यादा आफ्नो पितालाई मिस गरेको थियो अनि आफ्नो पिताको याद गरेको थियो। अनि यसरी पहिलोचोटि भेट हुँदा पनि उनलाई आफ्नो साथीहरूको पापा लिनु आएको जस्तो लागेर रोएको भनेर उनले बताएका छन्।
त्यति बेला म के भन्छ अरे, त्यो सपना हो कि विपना जस्तो लाग्थ्यो। मेरो साथीहरूको बाबा के भन्छ लिन आएको जस्तै सम्झेछु मैले।
अनि छोरीको आमाले पनि यसरी 10 वर्षसम्म घरमा एक्लै बसेर छोरीहरूलाई हुर्काएको अनि उनीहरूको इन्टरकास्ट म्यारेज भएको कारणले गर्दाखेरि धेरै पीडा र समस्याहरू झेल्नु परेको कुराहरू पनि उसको आमाले बताएका छन्।
नै उमेरमा विवाह पनि गरियो, डाडुपन्यु गरियो, अनि त्यसपछि दुःखै दुःखमा सङ्घर्षमय जीवनमा चाहिँ लाइफ अगाडि बढिरहेको थियो, त्यही भएर।
अनि आज आएर एउटा इमान्दारी नारी अनि परिश्रमी र साहसी नारी हुने एन्करेज पनि हामी सबै नेपाली जातिहरूलाई दिएका छन्।